भारतको उत्तराखण्डमा काम गर्न गएका धादिङ ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 का 4 जना नेपाली बाढी पहिरोमा परेको आशंका गरिएको छ। उनीहरू घटना हुनुभन्दा केही समय अघि परिवारको सम्पर्कमा रहे पनि त्यस पश्चात सम्पर्कविहीन भएको बताइएको छ। परिवारका सदस्यहरूले उनीहरूको खोजीका लागि जिल्ला प्रशासन कार्यालय धादिङलाई अनुरोध गरेका छन्। परिवारका सदस्यहरूको आग्रह अनुसार गृह मन्त्रालय मार्फत भारतीय दूतावासलाई खोजीका लागि अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जानकारी दिए। प्रमुख जिल्ला अधिकारी घिमिरेका अनुसार ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 काफलफानीका लालबहादुर तामाङ, छोलाम तामाङ, फेलाम तामाङ र सिंह बहादुर तामाङ सम्पर्कविहीन भएका छन्। यसअघि उक्त घटनामा जाजरकोटका 13, बर्दियाका 4 र जुम्लाका 1 जना सम्पर्कविहीन भएका खबरहरू आएका थिए। साउन 20 गते भारत उत्तराखण्डको उत्तर कोशी जिल्लाको धराली गाउँमा अचानक आएको बाढी र पहिरोले ठूलो जनधनको क्षति गरेको छ।